राजतन्त्रको पक्षमा राजावादी दलसहितको अभियानले आज काठमाडौँको तिनकुनेमा प्रदर्शन गर्ने भएको छ। राजतन्त्रको पक्षमा अभियान चलाएका दुर्गा प्रसाईले घोषणा गरेपछि यस प्रदर्शनको नवराज सुवेदीको नेतृत्वमा रहेको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले अपनत्व लिँदै सहभागी हुन आह्वान गरेको छ। साथै सुवेदी नेतृत्वको समितिले राजतन्त्र फर्काउने आन्दोलनको जनकमान्डर दुर्गा प्रसाईलाई बनाएको छ। आजको प्रदर्शनमा राप्रपा, राप्रपा नेपाल जस्ता राजावादी दलहरूले पनि सक्रिय सहभागिता जनाउने बताइएको छ। आजको प्रदर्शनलाई ध्यानमा राख्दै नेपाल प्रहरी र सशस्त्र प्रहरीका थप 2000 भन्दा बढी प्रहरी परिचालन गरिने बताइएको छ। राजावादीको र्याली पनि भक्तपुर, ललितपुर र काठमाडौँका विभिन्न स्थानबाट तिनकुने पुग्ने तय छ। अर्को जुलुस जोरपाटी बौद्ध चाबहिलबाट तिनकुने आउनेछ। यसैगरी गङ्गबु सामाखुसी क्षेत्रबाट चाबहिल हुँदै तिनकुने आउने गरी अर्को रुट तय गरिएको छ। यसैगरी कलङ्की तर्फबाट निस्कने जुलुस पनि बल्खु सातदोबाटो कोटेश्वर हुँदै तिनकुने आउनेछ। प्रहरीले त्यहाँबाट स्कटिङ सहित उनीहरूलाई पनि कार्यक्रम स्थल तिनकुने पुर्याउने भएको छ। आजका लागि नियमित टोली बाहेक 3500 नेपाल प्रहरी र 2000 सशस्त्र प्रहरी थप गरिएको छ। यस्तै सशस्त्र प्रहरीले पनि शुक्रबारको कार्यक्रमका लागि 2000 जनशक्ति परिचालन गर्ने भएको छ। कार्यक्रम स्थलमा लट्ठी लिएर आउन नपाइने, अवाञ्छित गतिविधि गर्न नपाउने, निषेधित क्षेत्र तोड्न नपाउने, तोकिएका रुट प्रयोग गर्ने र त्यसलाई अवज्ञा गरे प्रहरीले त्यही अनुसारको तयारी गरेको छ।